चरणमा धन्यवाद चढाउँछु, उहाँको चरणमा धन्यवाद चढाउँछु। येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, तिम्रो नामको प्रशंसा गर्दछु, तिम्रो नामको जय जयकार गर्दछु। येशू तिमी डाँडा पर्वतले बेसीहरूमा तिम्रै कला छ, जङ्गलका मुनालहरू पहाड पर्वतले बेसीहरूमा तिम्रै कला छ, जङ्गलका मुनालहरू पनि तिम्रै गुण गाउँछ, तिरिमिरी तरीहरू उपासना गर्छ, तिरिमिरी तरीहरू उपासना गर्छ। साँझ र बिहान येशू तपाईँको, साँझ र बिहान येशू तपाईँको, येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ, तिम्रो नामको प्रशंसा गर्दछु, तिम्रो नामको जय जयकार गर्दछु। येशू तिमी।
एउटा अन्तिम छोटो छोटो छ, 193, 193, 193 होइन?
यसो पछि हिँड्नेछु।
येशूको पछि हिँड्नेछु,
सुसमाचारको एउटा गाउनु पर्छ।
193 होइन? होइन?
एकछिन एउटा भएर सक्नु न, त्यसपछि भइहाल्छ।
येशूको पछि हिँड्नेछु, चाहे दुःखको बाटो हो, घाँटी वा मैदानमै चाहे चाहे हिँड्न नै पर्यो, रमाउँदै सदा हिँड्नेछु, जहाँ जहाँ प्रभु जान्छ, कारण यही बाटो निश्चय यरूशलेम पुग्दछ। यसकारण म सोध्ने छैन मलाई काला बाँधको, सङ्कोच पनि मान्ने छैन, कारण ख्रीष्ट अगुवा छ।
इच्छा आफ्नै इच्छामा लुका। यदि चोट थाके भने मेरो साहसलाई बढा। जीवनभरमा तिम्रै पछि चल्नेछु धार्मिकतामा। तब स्वर्ग खुस रहन्छु तिम्रै सुसङ्गतिमा।
म सानो एड्रेस गर्छु होइन, त्यहाँदेखि तपाईँले वचन दिनुपर्छ। जय मसीह सबैलाई। आज अचानक हामीले यतातिर भिजिट गर्न आवश्यक परेको कारण चाहिँ अलिकति भन्नु मन पर्यो। हुन चाहिँ यो तपाईँहरूको प्रार्थनाको र प्रेमको खिचाइ हो है। अनि प्रभुको चेलाहरू पनि जब योजना गरेर भिजिट गर्दैनथे है, भिजिट चाहिँ उनीहरू कुनै ठाउँमा जाँदाखेरि पवित्र आत्माद्वारा उनीहरूलाई गाइड गरिन्दथे अनि जता जता आत्माले डोर्याउँथे उनीहरू उता उता नै जान्थे। अनि हामीलाई चाहिँ सियोनबाट चाहिँ तीन ठाउँको लागि भनेर प्रार्थना गरेर पठाएको, पनियल अनि दमस्कस अनि माथि थेसलोनिकीमा। अनि बिचमा कस्तो चाहिँ कुरा भयो भने फटाक्सीबाट हामी फटाक्सीमा बास बसिकन तल हिँडेर झर्नुपर्ने अनि पनियलमा गाडी राखेकोले गर्दा अनि पनियलमा गाडी चढेर चाहिँ धरान पुग्नु चाहिँ एकदम रातारात एकदम धेरै फटिक हुने हो। त्यस कारणले गर्दाखेरि अब हामी कहीँ न कहीँ बस्नुपर्छ। एलिममा बसौँ कि बेतेलमा बसौँ भन्ने दोधार भयो है। अनि त्यहाँदेखि भाइले होइन हामी अब यति टाढो आइसक्नु भएको छ, बेतेलमा बसौँ जाउँ भनेर रिक्वेस्ट राखिराख्नुभयो। तर मैले झट्टै हुन्छ भन्नु सकिनँ, किनभने प्रभुको इच्छा के छ होइन बुझ्नु पनि पर्यो। अनि त्यहाँदेखि मैले एउटा प्रभुलाई सोध्ने प्रार्थना गर्न थालेँ, प्रभुलाई कता जाने भनेर। त्यहाँदेखि मैले चाहिँ समय राखेँ है। अनि अब त्यो भन्नै पर्ने नै हुने भयो। हाम्रो सन्त भाइले चाहिँ अब राति यति बजेभित्र चाहिँ सन्त भाइले फोन गर्नुभयो भने चाहिँ तिमीलाई बेतेल सरी उता के अरे एलिम ओखलढुङ्गा जाने, तर उहाँले फोन गर्नु भएन भने चाहिँ यता तिमीलाई बेतेल आउने भनेर प्रभुलाई मैले त्यही शर्त राखेँ। अनि ठ्याक्कै समय सकियो है, उहाँले फोन गर्नु भएन। अनि समय सकिएको 10 मिनटपछि मात्रै गर्नुभयो है। समय सकिएपछि 10 मिनटपछि गर्नुभयो। अनि भाइलाई भने प्रभुले हामीलाई तिमीलाई बेतेलतिर डोर्याउनु भएको छ ब्रदर, त्यतातिर आउँदा बाटोमा भेटियो भने भेटियो, नत्र भने हामी एकदम सरासर जान्छौँ भनेर मैले चाहिँ उत्तर दिएँ है। अनि त्यसरी हामी यसरी यहाँ भेला भएका छौँ। अब यो एउटा कुरा हो। अब यो मान्छेले फेरि लामो गर्ने हो भन्नुहुन्छ होला, तर जरुरी परेको छ। के भन्नु जरुरी परेको छ भने अहिले यो चुनावी लहर चलेको छ अनि यो राजनीतिक एकदमै कुराहरू भइरहेको छ। त्यसकारणले कति कुराहरू हामीले भन्नु आवश्यक पर्यो है। र यो मण्डली चाहिँ राजनीतिकदेखि एकदम अलग चिज हो। यो प्रभु येशू मसीहको शरीर हो है। यसमा राजनीतिक पटक्कै पस्नु हुँदैन है। अनि यो भवनभित्र अनि वरिपरि राजनीतिक कुरा गर्ने होइन है। राजनीतिकको चाहिँ तपाईहरुले यो भित्र चाहिँ र पनि ननिकाल्नुहोस्, हैन। अनि तपाईको मनमा जो छ तपाईले मनमै राख्नुहोस्, हैन। अनि तपाईले जुन पार्टीलाई मनपर्छ त्यही पार्टीलाई भोट दिनुहोस्। हुनसक्छ भने तपाईले कुन पार्टीलाई दिनुभयो कसैले पनि थाहा नपाओस्, है। यस्तो हो कुरा, है। अनि प्रभुको घर मण्डली चाहिँ सबैको लागि हो। लाउरेदेखि दाउरेसम्म, जनाइदेखि सनाइसम्म अट्नुपर्छ। अनि के भन्ने, माओवादीदेखि एमाले, दुई माले, सबै राजावादी खाउवादी सबै अट्नुपर्छ, है। सबै आउनुपर्छ अनि यहाँ सुध्रिनुपर्छ, बुझ्नुभयो त? अनि मेरो अनि जिम्मेवारीहरू विशेष गरेर कहिल्यै पनि यो पार्टी ठिक छ, यो पार्टीलाई भोट देऊ है नभन्नुहोस्, किनभने त्यहाँ एकजना मात्रै आत्मा अर्को पार्टीको छ भने त्यो आत्मा ठेस्किन्छ, त्यो आत्मा यहाँ मण्डलीमा नआउनु सक्छ, हो। त्यस कारणले पार्टीजम भन्ने कुरा मण्डलीमा चाहिँ हुनु हुँदैन, है। त्यस कारणले त्यो एउटा सत्य कुरा छ, यो साँचो हो। अनि अब कसलाई भोट दिउँ त भनेर सोध्नुहुन्छ भने मेरो भनाइ छ, जसले हामीलाई स्वतन्त्र रूपले सेवा गर्न दिन्छ, प्रचार गर्न दिन्छ, उसैलाई दिनुहोस्। जो हो त्यो थाहा छैन मलाई, होइन, मेरो भनाइ त्यो हो। हामीलाई स्वतन्त्र जसले दिन्छ, हामीलाई सेवा गर्न जसले दिन्छ, अब टिट फर ट्याट हो नि त उसैलाई। हामीलाई पक्रेर लानेलाई त किन दिने त नि, होइन? त्यो चाहिँ कुरा हामीले गर्न मिल्छ, है। तर यो पार्टी र त्यो पार्टी भयो भने मण्डली धेरै ठाउँमा बनाउनु पर्छ। यता एमालेको मण्डली, यता काङ्ग्रेसको मण्डली बनाउने खतरा हुन्छ है यस्तो कुरामा। त्यस कारणले राजनीतिक कुरा मण्डलीमा गर्ने होइन। यो चाहिँ स्वर्गीय राज्यको कुरा हो। राजनीतिक भनेको चाहिँ संसारको राज्यको कुरा हो, है। त्यस कारणले तर शरीरमा छौँ, त्यो हामीले भोट दिनु आवश्यक छ, हामी दिन्छौँ। तर तपाईँको स्वइच्छाले जसलाई दिनुहुन्छ दिनुहोस्। कसैले अर्कोलाई दियो, तपाईँले मन नपरेकोलाई दियो भने उसलाई तपाईँले नधम्काउनुहोस्, है। चाहे सिनियर चाहे जुनियर, आफ्नो मनको इच्छाले दिनुहोस्, होइन? जसलाई दिनुहुन्छ दिनुहोस्, है। तर मेरो कुरा यही हो, जसले हामीलाई स्वतन्त्र दिन्छ उसैलाई दिने हो, होइन? त्यो अनि बाइबलमा लेखेको छ, प्रभु येशू ख्रीष्टले पिलातसलाई के भन्नुभयो यूहन्नामा एउटा त्यो पद हेरिहालौँ ल, त्यसले तपाईँहरूलाई केही असर गर्छ। वचन पनि हेर्न आवश्यक पर्छ के, हामीले टाउको कन्याइराख्नु पर्दैन है, वचनले नै हामीलाई सिकाउँछ नि त। बाइबलमा हामीले पाउन सक्छौँ। यूहन्ना
18:36 हो।
18:36 हो। त्यही हो, ल त पढिदिनुहोस्।
पढ्नुहुन्छ?
18।
येशूले जवाब दिनुभयो, मेरो राज्य संसारको होइन। मेरो राज्य संसारको हुँदो त म यहुदीहरू कहाँ नसुम्प्यौँ भनी मेरा सेवकहरूले लडाईँ गर्ने थिए, तर अब मेरो राज्य यहाँबाटको होइन।
है। त्यस कारणले प्रभु येशू ख्रीष्ट राजा हो, तर उहाँको राज्य यो संसारको होइन है। हामी मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको राज्यको मण्डली हो। अब योभन्दा धेरै कुरा म गर्दिनँ। अन्त अब हामी एल्सदाई एल्सदाई भन्छौँ, तर एल्सदाईको मान्छे चाहिँ पटक्कै भिजिट गर्दैन भनेर एल्सदाईको फुल टाइम दास, एकदमै सिनियर दास हुनुहुन्छ उहाँ है। अब उहाँभन्दा सिनियर चाहिँ पेमा पाजु मात्रै हो उहाँ चाहिँ पेम्बा तामाङ हुनुहुन्छ है। यस कारणले उहाँ आउनु भएको छ। उहाँबाट हामीले सन्देश सुन्छौँ, राम्रोसितले ननिदाइकन सुन्नुपर्छ है। ल, प्रभुले आशिष दिउन्। ल दाजु, तपाईँको पालो आयो। ल, बाइबल कोरस।
संसारमा सर्वश्रेष्ठ बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, बढाउन मानव दिन ब दिन जीवनमा सहयोग गर्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढो और मानो रोज बरोज, राम मात्र होइन हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
ल, यहाँ बेथेल मण्डलीका प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई पवित्र जय मसीह की। यसलाई पनि जय मसीह भन्नु भनेको छ। ल, अब यहाँ अघि प्रभु दासले भनिहाल्नुभयो, मेरो नाम चाहिँ पेम्बा तामाङ हो। प्रभुको सेवा, प्रभुले बोलाउनु भएको उहाँको सेवा लागि। अनि आज चाहिँ, आज के यसपालि मलाई बहुत आनन्द लागेको छ। हामीले यहाँ नेपाल यता चारवटा मण्डली, यहाँसँग चारवटा मण्डलीमा सङ्गति गर्न पायौँ। प्रभु छोराछोरी देखेर बहुतै खुसी आनन्द लाग्यो। तपाईँ हामी एउटै घरानाको हो। हामी यसलाई मण्डली, हामी प्रभुको रगतले किनेको हाम्रो एउटै घरानाको हो, परमेश्वरको सन्तान, प्रभुको छोराछोरी है। चाहे तपाईँ हिमालमा होस्, चाहे मधेसमा होस्, चाहे पूर्व पश्चिम चाइनामा होस्, चाहे पाकिस्तानमा, चाहे जहाँ होस्, संसार पृथ्वीमाथि जहाँ पनि हुनुहुन्छ, प्रभु येशूको रगतले किनिएका छोराछोरी परमेश्वरको मण्डली हो। हामी तपाईँ प्रभुले बचाएर ल्याउनु भएको छ। यसलाई भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर भनेको उत्पत्ति 17:1 त्यहाँ भन्छ, सर्वशक्तिमान परमेश्वर मेरो सामुन्ने सिद्ध हो। पढ्नुहोस् त। पढ्नुभयो? ल, उसो पढ्ने कोहीले पाउनुभयो भने म पढ्छु। ल, अनि जब अब्राहम 1900 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हो। सर्वशक्तिमान परमेश्वरले भन्नुहुन्छ, मेरो उपस्थितिमा हिँड र सिद्ध हो। सिद्ध, एकदम चोखो चोखो भएर हिँड्नु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मेरो सामुन्ने हिँड, सिद्ध हो।
कस्तो राम्रो वचन हो है, परमेश्वरले बोल्नु भएको वचन तपाईँ हामी सबैलाई नै भन्नुभएको, सबैको लागि यो परमेश्वरको वचन हो, आज्ञा हो। अन्त हामी चाहिँ प्रार्थना गर्नुपर्छ, कोसिस गर्नुपर्छ। सङ्गतिद्वारा नै परमेश्वरले तपाईँ हामीलाई उहाँको अगाडि हिँड्न लाउँछ। सङ्गतिद्वारा नै परमेश्वरले हामीलाई शुद्ध पार्छ, पवित्र पार्छ, पखाल्छन्, उहाँको अगाडि सिद्ध तपाईँ हिँडाउँछ। कति खुसी कुरा होइन? तर सङ्गति बिना चाहिँ हामी सिद्ध हुन सक्दैन नि। बिस्तारो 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 बिस्तारसँग फेरि संसारले खिच्दै लान्छ। तन मन सबै कुरो अर्कोपट्टि जान्छ। त्यस कारणले तपाईँ हामीलाई चाहिँ तनले मनले धनले बलले शक्तिले ज्ञान बुद्धि आत्मा सच्चाइले परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। अब अहिले के छ भने प्रभुदाले भन्नुभयो, राजनैतिक यो भोट माग्ने सबैले मलाई दिन्छ कि मलाई दिनुहोस्, मलाई दिनुहोस्, उसले पनि मलाई दिनुहोस्, मलाई दिनुहोस्। यो हामीले राजा मान्नै पर्छ, तर कसलाई दिनुहुन्छ है? जसले हामीलाई स्वतन्त्रसँग सेवा गर्नु दिन्छ उसलाई दिनुपर्छ होइन, उसलाई दिनुपर्छ। हामीलाई स्वतन्त्रसँग सेवा गर्नु, प्रचार गर्नु दिन्छ, भिजिट गर्नु दिन्छ, वचन सुन्नु दिन्छ, सेवा गर्नु दिन्छ, शान्तिसँग गर्नु दिन्छ, उसलाई दिनुपर्छ हो। त सधैँभरि हामीले तर हामीले सधैँभरि यो राजनीतिक कुरा चाहिँ गर्नु हुँदैन, न हामी दोषी ठहरिन्छौँ। यहाँ मत्ती 12:36 र 37 पढ्नुहोस् त। मत्ती 12:36 र 37।
तर म तिमीहरूलाई भन्दछु,
तर म तिमीहरूलाई भन्दछु,
हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्, किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ।
हरेक व्यर्थ कुरा बोल्लान्, न्यायको दिनमा त्यसको लेखा दिनेछन्। आफ्नै वचनद्वारा धर्मी ठहरिन्छौ, आफ्नै वचनद्वारा दोषी ठहरिन्छ हो। हामी चाहिँ त्यस कारणले प्रभु दासहरूले भन्नुहुन्छ, बाइबल पढ्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु है। अहिले वचन दिनु हतार नगर्नु, समय आउँछ गर्दिनँ भन्दा नि हुँदैन, करै लाग्छ, समय आउँछ करै लाग्छ। यो हाम्रो अनुभव हो। त्यस कारणले हामी जो पनि हौँ प्रभु छोराछोरी, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। बिस्तारसँग प्रभुले नै तपाईँ हामीलाई आत्मामा अगुवाई गर्दै गर्दै लान्छ क्या। यता नानी, यता ए नानी हो, यता हो बाबु, ल अब कान्छी नानी यता आयो। ल हेर्नुहोस्, हुन यहाँ वचनमा यता जानु चाहेको होइन, तर अलिक त सतर्क गराउनु लागि, जोगाउनु लागि क्या परमेश्वरको जनहरू, तपाईँ हामी परमेश्वरको लोकहरू संसारदेखि जोगाउनु लागि, दोषी नहोस् भनेर जोगाउनु लागि बताउनु मलाई प्रभुले अगुवाई गर्नुभयो र बतायो है। ल हामी प्रार्थना गरौँ। ल ल अब चाहिँ हाम्रो पाठ पढ्छौँ। प्रार्थना गऱ्यौँ, मेरोमा केही पनि थिएन, प्रभुदासले बिहानै भनेको ल त्यहाँ लागि वचन दिनुभयो। ल प्रार्थना गर्दैछु गर्दैछु, वचन त केही पनि पाएको छुइनँ, भर्खर भर्खर प्रभुले देखाउनु भयो। त्यस कारणले हामी आफ्नो इच्छाले बुद्धिले दियो भने हुँदैन, प्रभुलाई माग्नु पर्यो। एउटै दियो भने प्रभुले सबलाई सबसँग बोल्नुहुन्छ, दुइटै दियो भने प्रभु बोल्नुहुन्छ, अन्त आशिष पाउँछ। त्यसो हो। ल त आउनुहोस्।
मत्तीको पुस्तकमा आउनुहोस्। मत्तीको पुस्तक 5 अध्याय। बाइबल सबै प्रभु छोराछोरीले हातमा राख्नुहोस् ल, भुइँमा नराख्नुहोस् है। भुइँमा सधैँ कहिले पनि भुइँमा नराख्नुहोस् है। प्रभु येशूले पनि त बाइबल सेवकको हातबाट हातमा लिएर उभिएर वचन दियो, अनि फेरि दिएर बस्नुभयो। अनि परमेश्वरले पनि वचनलाई आदर दियो भन्छ। हामी को धुलो कना पापी नरकमा जानु आँटेकोलाई होइन, कहिले कस्तो प्रेम गरेर बचाउनु भयो। भन्छ 100 कति 38को 2 पढ्नुहोस् त। छोरीहरूले पढ, जो चकिलो स्वरले, भाइले पनि पढ्नुपर्छ। भजन सङ्ग्रह हो हजुर हो र
138को 2।
2 पद।
138को 2 पद।
तपाईको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईको करुणा र तपाईको सत्यताका निम्ति तपाईको नामको प्रशंसा गर्नेछु, किनभने तपाईले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ।
हजुर। परमेश्वरले आफ्नो वचन आफ्नो नामभन्दा श्रेष्ठ तुल्याउनु भएको छ, माथि वचनलाई आदर दिएको छ। वचनै फेरि परमेश्वर भन्छ नि त, होइन? वचन सुरुमा थियो, वचन परमेश्वरमा थियो भन्छ। यो वचन परमेश्वर हुनुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। यो वचनले नै हामीले सुनेर जीवन पायौँ। यो वचन परमेश्वर भएको कारणले त वचन सुनेर हामीले जीवन पायौँ है। त्यही कारणले हामीले सधैँ म जहाँ पनि जान्छु, प्रभुले जान लानुहुन्छ, यो वचन चाहिँ म भन्ने गर्छु, सबैले प्रभुको आदर गर्नु सकेको होस् भनेर क्या। मैले कतिजना देखेँ घुँडामा भक्तिमा बसेको छ, तर बाइबल चाहिँ भुइँमा राखेको छ। आफू चाहिँ भक्तिमा छ, घुँडामा छ, त बाइबल चाहिँ ऊ तल भुइँमा छ। अन्त यसो हेर्छु, सुहाएन। भक्तिमा छ तर भक्ति अनुसारको परमेश्वरलाई आदर दिएको छैन। वचनै परमेश्वर भन्छ, वचन परमेश्वरले त श्रेष्ठ ठान्नुभयो, आदर दिनुभयो। अन्त बाइबल चाहिँ तल राखेर भक्तिमा बसेर भएन। प्रार्थना त अब अर्कै कुरो हो, प्रार्थना गर्नु त राखेर प्रार्थना गर्छौँ है। तर यहाँ पढ्ने टाइममा घुँडामा बसेर बाइबल चाहिँ त भुइँमा राख्नु हुँदैन, हामीले हातमा राख्नुहोस्, आदर गरेर क्या, आदर हातमा राखेर पढ्नुपर्छ है। तपाईँले गर्दै गर्नुहुन्छ होला, नजान्नेलाई सिकाएको है, परमेश्वरबाटको वचनले सिकाएको, यो चाहिँ पिताको माथिको आज्ञा हो, भन्नु अनि सिक्ने मण्डलीमै सिकिन्छ। अन्त यहाँ हितोपदेश 1:7 र 8 पनि पढिदिनुहोस्। हितोपदेश।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
ज्ञानको सुरु हो,
हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग।
नत्याग। यो शिक्षा चाहिँ बाबुको, परमेश्वर बाबुको। आमा चाहिँ मण्डली हो, मण्डलीले जन्माउँछन्, वचन सुनाउँछन्, प्रभुलाई विश्वास गर्नलाई ग्रहण गराउँछ। जन्माउने मण्डली आमा हो मण्डली चाहिँ। त्यस कारणले हामीले फेरि परमेश्वर दया गरेर पढिदिनु।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
ज्ञानको सुरु हो।
हे मेरो छोरा, आफ्नो बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्थीलाई नत्याग।
आमाको अर्थी, यो त मण्डलीबाट भएर परमेश्वरको वचन आउँछ, अर्थी आउँछ, शिक्षा आउँछ, चेतावनी आउँछ, हैन? सब थोक आउँछ मण्डलीमा भएर। त मण्डलीमा चाहिँ हामी के सिक्छौँ, चाहे ज्ञानी होस् चाहे मूर्ख होस्, हामी चाहे बलवान होस्, जस्तै मान्छे किन नहोस्, मण्डलीमा आएपछि परमेश्वरको शिक्षा वचनबाट तपाईँ हामीले सिक्छौँ। अनि हामी मान्छे बिस्तारै बिस्तारै मान्छे बनिँदै जान्छौँ। प्रभु ख्रीष्टको रूपमा हामी बनिँदै बनिँदै, अनुहारै बन्ने होइन तर स्वभाव बन्ने क्या, तपाईँ हाम्रो स्वभाव बनिँदै बनिँदै जान्छ। डकैतीहरू डकैत नगर्ने हुन्छ, चोर्नेहरू नचोर्ने हुन्छ, होइन? झगडा गर्ने नगर्ने हुन्छ, पिक्कडहरू क्या खाने पिउने मात्ने नखाने हुन्छ। सब थोकमा नयाँ हुन्छ, नयाँ मान्छे हुन्छ, बिस्तारै नयाँ मान्छे, नयाँ मान्छे हुन्छ। हिजो अस्तिसम्म भक्कु मात्र झगडा गर्ने मान्छे थियो, तर उसको एउटा साथी थियो, साथी भेटा दोकानमा भेटाएर लु देखेर अरे खुसी लाग्यो, भेटायो मेरो साथी भनेर एक बोतल किनेर राख्यो अरे। गिलास दुईवटा दिनुहोस्, एउटामा हाल्यो, एउटामा ल खाऊ भन्यो। यो त मैले त अब छोडिदिएको, यो त मैले अब सब छोडिदिएको, मैले यो खाने पिउने सबै कुरो छोडिदिएको, त्यो पक्ला जस्तो कुरा नगर। हिजोसम्म हामी कस्तो गरेर हिँड्थ्यौँ, तर मैले त प्रभुलाई पाएको छु, यो ठिक होइन रहेछ, मैले छोडिदिएको, तपाईँ पिउनुहोस्। मान्छे अब यस्तो साथी पनि फेरि यो खाने पिउने कुरोले गर्दा अलग हुन्छ क्या, मन पराउँदैन फेरि, मन पराउँदैन। त्यस्तो हो। प्रभुले चाहिँ तपाईँ हामीलाई के गर्छ, उहाँको सङ्गतिमा, उहाँको शिक्षाले, अर्थीले सबै तपाईँ हामीलाई बनाउँदै बनाउँदै प्रभु येशूको रूपमा हामीलाई परिवर्तन गर्दै लान्छ है। खुसी लाग्यो, यति टाढो जग्गामा प्रभुले काम गर्नुभएको छ। आमामा कति आनन्द। मलाई पनि प्रभुले बचाउनु भएको थियो र तपाईँहरूलाई भेट्न पायौँ प्रभु छोराछोरीसँग है, बहुत आनन्द लाग्यो। अन्त फेरि फेरि आउँ, घरिघरि आइरहनु मन लाग्छ, तर मेरो त खुट्टाले नै साह्रो यसपालि त के भयो, हिँड्नै नसक्ने भएर पारीमा माथि थेसलोनीको तल के भने हाम्रो नानी वहीँ हो गाडी चलाउनु है। आम्मामा त्यो पिपलको डाँडा पुगेपछि म त छुट्टी भइसक्यो, स्याल भयो। ला कसरी पुग्ने हो भन्नुभएको थियो। तर बिचरा गाडी लिएर आउनुभएछ, त्यहाँ चढेर गयौँ। साह्रो चढ्ने बानी पनि छैन र पनि गयौँ, मजाले पुऱ्याइदियौँ। फेरि ल्याउँदा उहाँले पनि ल्याइदिनु भएको मलाई तलसम्म, बहुत सेवा गर्नुभयो। यो जवान छोराहरू मण्डलीमा त्यस कारणले जवान छोराछोरी चाहिन्छ, बुढापाका पनि चाहिन्छ। जवान छोराछोरी छ भने चाहिँ मण्डली उज्यालो गर्छ, एकदम उज्यालो। मण्डलीको गहना हो जवान छोराछोरी चाहिँ। जहाँ जाउँ जवान त हतार छिटो गर्छ त, बुढो त छैन त। बिस्तारसँग बुढोहरू त अँगानै परदेशी भन्छ नि उहिलेको बुढाहरूले, अँगानै परदेशी। मन त छ नि, हिँड्नु सक्दैन है, अँगानै परदेशी। जवानहरूलाई परमेश्वरले चाहनुहुन्छ प्रभु सेवा गरेको। त्यस कारणले यहाँनिर तँ आँटिलो हो, तँ साहसिलो हो, म तेरो परमेश्वर तेरो साथमा छु, तैँले सफल गर्नेछ भनेर हितोपदेश 1:9 भन्छ क्या। जवान छोराछोरी आँटिलो हुनुपर्छ, साहसिलो हुनुपर्छ। लो भाइ यो काम गर्नु पर्यो, लो फल्ना छोरी यहाँ यस्तो जरुरी पर्यो, लो आइदिनु पर्यो, फुर्तुक्क आइहाल्छन् जवान छोराछोरी, फुर्ती हुन्छन्। तर बुढेसकाल भएर सक्दैन, सक्दैन, शरीरले सक्दैन। जिउ त छ तर भित्र छैन, बल हुँदैन, सक्दैन, जवान जस्तो होइन। त्यस कारणले जवान छोराछोरीलाई परमेश्वरले काममा लाउनु चाहेको छ। यहाँ साउल भन्ने मान्छे कस्तो थियो? भयङ्कर बदमास, हैन? प्रभुजनलाई पक्रेर जेलमा हाल्ने उसले कागज लिएर आएको थियो, पत्री काटेर। कतिलाई मार्यो भन्छ, कतिलाई कुट्यो, घिसाएर लग्यो भन्छ, त्यस्तो बदमास। तर प्रभुले दमस्कको बाटोमा त्यसलाई भेट्यो, पछारिदियो। हिँड्दा भैँ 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 चलिन्जेल पछारिदिएछ। बदमास मान्छेले साह्रै बेसी बदमास छ भने उसलाई मजाले पछार्नुपर्छ, मजाले दिनुपर्छ, अन्त मात्रै होसमा आउँछ। मैले नगर्नु पर्ने रहेछ, यसले सत्य म त झन्डै गएँ त हो। त्यसले त फेरि हतपत गर्दैन, नभए दादागिरीले त दादा गर्दै बढ्छ। गाउँको दादा, यो संसारको त्यो अन्धकारको मान्छेहरू दादागिरी। अब हामी चाहिँ प्रभु येशू मसीहकोमा उहाँको निम्ति काम लाग्दो बन्दै जानुपर्छ, बनिँदै जानुपर्छ। त्यस कारण प्रभु कामको लागि बढ्दै जानुपर्छ। किन बढ्दै जाऊ? त्यो साहसिलो आँटिलो किन भनेको? प्रभुको काममा धेरै कुरो भन्ने आउँछन्, परीक्षा आउँछन्, डर आउँछन्। म झोलुङ जलको झोलुङमा त्यहाँ सेवा गर्दाखेरि भिजिटमा गएको, माथि यो रङ्गु, यता भस्मे, अर्को नयाँ भस्मे, पुरानो भस्मे जाँदाखेरि दलगाउँ भन्ने ठाउँदेखि अलिक उता जङ्गलमा त्यहाँनिर 7 जना मान्छेहरू कमान, कुलेन कमानको जङ्गल फाँड्दै रहेछ। ठिका हुन्छ, दिएको दिएको। अन्त त्यहाँ डिलमा गएर ढुङ्गामाथि गएर, ए भाइ हो, तपाईँहरू काम गर्दै भयो भने प्रभु येशू मसीहको सुसमाचार सुन्नुहोस्, साँचो शान्ति पाउने, उद्धार मुक्ति दिने, स्वर्ग लाने प्रभुको सुसमाचार सुन्नुहोस्। के अरे प्रभु येशू मसीहको सुसमाचार सुन्नुहोस्, शुभ खबर सुन्नुहोस्, उद्धार मुक्ति पाउने, शान्ति पाउने, स्वर्ग लाने प्रभु येशू हुनुहुन्छ। के हाम्रो साई बाबाले लाँदैन? हेर्नुहोस् है, हामी घरमा बोले जस्तो होइन नि त, हामी बाहिर फिल्डमा निस्किँदा पो आउँछ त। त्यही कारणले हितोपदेश 23:23 सत्यलाई किन नबेच भन्छ नि। सत्यलाई पक्रिराख्नु भनेको नि त, किन भनेको? जहाँ जो सत्यलाई पक्रिराख्नु, त्यो त गवाई हो, प्रभु येशू मसीहको गवाई हो तपाईँ हामी सबैजना। अन्त मन राख्नु लागि हुन्छ, ओहो ठिकै हो ठिकै हो भन्नु थाल्यो, गयो। भएको ल पास भयो भएन, सत्यमा पास भएन नि त, फेल भयो नि त। के अरे तेरो येशूले मात्रै स्वर्ग लान्छ, हाम्रो साई लाँदैन भनेछ। अब लान्छ कसले भन्नु? हो, उसले मुक्ति नै दिँदैन, लाँदैन पनि, उसले प्राणै दिएको छैन। हो, हामी संसारको सबै मान्छेको लागि प्रभु येशू मसीहले मुक्ति दिनुलाई प्राण दिनुभयो, हो, रगत बगाउनु भयो पाप धुनु लागि। उहाँ मरे गाडे, गाडेको 3 दिनमा बौरी उठेको प्रभु येशू मसीह सत्य हुनुहुन्छ, सत्य। त्यस कारणले हामी संसारमा धेरै हामी कुरोलाई मान्दै आएको छौँ, तर सत्य चाहिँ एउटै मात्रै रहेछ, त्यो चाहिँ येशू प्रभु, येशू प्रभु मात्रै सत्य हुन्छ। अघि त्यहाँ प्रभु दाइले पढाउन लाउँदै थियो, त्यो के राजा अरे पिलातसको समय। तर त्यो अलिक मुनि पढ्दाखेरि चाहिँ सत्यको कुरा गरे प्रभु येशू मसीहले। फेरि पिलातसले भन्यो, सत्य के हो? ऊ गभर्नर हो, सत्य जान्दैन ठुलो मान्छे, संसारमा मान्छे सत्य चिन्दैन, सत्य के हो? त्यहाँनिर के भयो भने लाँदैन भने मैले, हो यहाँ आइज त, बाटो जानु त त्यही बाटो जानुपर्ने हो, हो ल अब देखाइ जाला भयो। गएँ, वरिपरि 7 जना मान्छे वरिपरि। कमानको सिकल कस्तो हुन्छ? कमान कुल्यान कमानको सरकारी सिकल कत्रो हुन्छ, भयङ्कर ठुलो सिकल हुन्छ, लाग्न लाग्ने उद्धार उद्धार। हाम्रो साई बाबा लाँदैन रहेछ क्या? लाँदैन भाइ, लाँदैन। उहाँले क्रुसमा प्राण दिएको छैन, तिम्रो हाम्रो पापको लागि हामीलाई नरकबाट बचाउनलाई प्राण दिएको छैन, मर्नु भएको छैन। येशूले चाहिँ हाम्रो तपाईँ हाम्रो लागि मरिदिनु भयो, प्राण दियो, मरेर जी उठेको प्रभु हो। उहाँमा विश्वास गर्नाले हामीले मुक्ति पाउँछ। मुक्ति पाएको मान्छे चाहिँ प्रभुले लान्छ है, उँभो मऱ्यो भने स्वर्ग लान्छ। होइन कस्तो दिउँ के हो, दिउँ दिनु पर्यो होला त। यता पनि रिसाइरहेको छ, दारा किटिरहेको छ, यता सबै वरिपरि नै दा कटर रिसले क्या आमा, त्यो कमानको मान्छे त हान्ला हान्ला गर्छ, हान्ला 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 यता पनि हान्ला हान्ला गर्छ। हो हेर भाइ, तेरो सिकलले म डर लाग्दैन, तर तेरो आत्मादेखि म डर लाग्छ। तेरो आत्मा मुक्ति नपाई मऱ्यो भने चाहिँ नरकमा जान्छ, थाहा छ? तिमीहरूको शास्त्रमा लेखेको छ, त्यो शास्त्रको कुरा गर्दा राम्रो कुरा गर्दाखेरि काट्नु भनेर लेखेको छ। अनि त्यो चाहिँ कुन चाहिँ क्रिस्चियन हो? हाम्रो गाउँको क्रिस्चियन छ, हामीसँग यहाँ कीर्तन गाउँछ, भजन गाउँछ, ताली बजाएर हाम्रो मन्दिरमा आएर हामीसँग खान्छ, प्रसाद खान्छ। उनीहरूकोमा हामी जान्छौँ, उनीहरूसँग हामी भजन गाउँछौँ, ताली बजाउँछौँ, अन्त हामीसँग खान्छ, पूजामा आउँछ, उनीहरू पनि जान्छु। त्यो क्रिस्चियन होइन, त्यो प्रभु बदनाम गर्ने मात्रै हो। क्रिस्चियन भन्ने छुटकारा पाएको हुनुपर्छ, सबै थोकबाट छुटकारा पाएको, मुक्ति पाएको मान्छे छुटकारा पाउँछ, उद्धार पाएको मान्छेले खाँदैन त, मन्दिरमा खाँदैन, पिउँदैन। तिमीहरू चाहिँ प्रभु येशूलाई विश्वास गर, अन्त शान्ति पाउँछौ, मुक्ति पाउँछौ, मरे पनि स्वर्ग जानु पाउँछ। भन्दाखेरि त्यो चाहिँ कुन चाहिँ क्रिस्चियन हो? यहाँ हामी सबैजना हामी एकै ठाउँमा हामी यहाँ सेवा गर्छौँ, हाम्रो पूजामा पनि सेवा गर्छौँ, उता पनि। त्यस्तो हुँदैन। म चाहिँ एसदाईको हो भन्दा यो एसदाईको मान्छे चाहिँ राम्रो छैन, एकदम राम्रो छैन, पाप मात्रै देखाउँछ भन्छ क्या। पाप देखाएन भने त अन्त उसले चिन्दैन नि आफूलाई, होइन? पाप देखाइदियो भने त सायद पश्चाताप गरेर प्रभुमा फर्क्यो भने त उसले मुक्ति पाउँछ नि त। पाप क्षमा मागेर ईश्वरलाई पाप क्षमा मागेर प्रभु येशूको रगतले पाप धिमागेर प्रभु फर्क्यो भने त मुक्ति पायो नि त, पापबाट छुटकारा पायो, पापको क्षमा पाउँछ, अनि आत्माले शान्ति पाउँछ नि त। अनि भिन्नै विस्तार मान्छेले बनाउनु पर्दैन, भिन्नै भइहाल्छ, भिन्नै। हामी प्रभुले संसारको छेउछाउमा किन बचाइरहेछ है, बहुतै आनन्द लाग्यो।
म चाहिँ कालिम्पोङ एसआई चर्चमा प्रभु सेवा गर्ने हो। त्यहाँ काम कसरी सुरु भयो? सुरुमा त्यहाँ माथि मिसिनमा आएर उनीहरूले बोलाएछ, जोर्डन खान भाइजी कहाँ प्रचार गर्दथ्यो अरे, बोलायो त्यहाँ मिसनमा। त्यहाँ बोलाएपछि उनीहरूले उद्धार मुक्तिको मात्रै वचन सुनायो। उद्धार मुक्ति, पापको क्षमा हुनुपर्छ, उद्धार मुक्ति पाउनुपर्छ, त्यो वचन मात्रै सुनायो क्या। अन्त कतिले चाहिँ 6-7 जना 8 जना 10 जनाले उनीहरूले मन फर्काएछ, पश्चाताप गर्यो त्यहाँ है, पश्चाताप गरेर मन फर्कायो। अब पश्चाताप गरेर मन फर्काएपछि चाहिँ अलग हुनुपर्छ, अलग मुक्ति पाएको लोक चाहिँ अलग भएर सेवा हुनुपर्छ। अन्त अलग कसले दिने प्रभुको लागि घर? भिक्टर बडा क्या, सिलगढीको भिक्टर बडा, म दिने, म दिन्छु, मेरो घर म खोलिदिन्छु प्रभुलाई। अन्त माथि जेहोनिसीमा त्यहाँनिर अलग त्यहाँ सेवा गर्दै सुरुमा। त्यहाँदेखि अनि जोर्डन खान भाइजी फेरि उँधो गएर भाइ बक्सिङ लिएर आयो, भाइ बक्सिङलाई लिएर आयो। अनि जोर्डन खान भाइजीले त्यहाँ प्रचार गर्छन् उद्धार मुक्तिको। भाइ बक्सिङले चाहिँ मण्डली दर्शन अनुसार सेवा शिक्षा सङ्गति भाइ बक्सिङलाई कसले देख्नु भएको छ? देखाउ त हात। भाइ बक्सिङलाई कसले देखेको छ? कसले देखेको छ? कसले देखेको छैन? उहाँले देख्छ नि, उहाँले देखेको छ। अरू भाइहरूले यहाँ मैले यहाँ भाइ बक्सिङको फोटो पनि छ मेरोमा, उहाँलाई चिनाउनुलाई नि। ए यो भाइ बक्सिङ हो, पन्जाबी हो, डबल इन्जिनियर पढेको, प्रभु पाएछ। अन्त प्रभुले बोलायो, होइन प्रभु मेरो पैसा म सबै दिन्छु तपाईँलाई, म चाहिँ आउनु सक्दिनँ, तेरो पैसा मलाई चाहिँदैन, तँलाई नै मलाई चाहिन्छ भनेर परमेश्वरले भाइ बक्सिङलाई बोलाएको हो। उहाँको सेवा यो भाइ देख्यो, चिन्नुभयो? यही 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 अनुहार भएको भाइ बक्सिङ। उहाँ जवान हुँदा म पनि थिएँ। उहाँ जवान हुँदाखेरि मैले देखेको, उहाँको सेवा गरेको होइन। उहाँ त प्रभुमा जानुभयो नि, र पनि कतिजना नानीहरूले प्रभुजनले देख्नु भएको छैन भनेर यस्तो बोकिहेरेको नि। अन्त हेर्नुहोस्, अब हामी चाहिँ अब हाम्रो आज कता कता जाँदैछ वचन। ल त फेरि मत्ती 5 अध्यायमा आउनुहोस्। मत्ती 5 अध्याय। अब प्रभुदासले 1 घन्टा भन्थ्यो, कति भयो? 1 घन्टा सक्नु आँट्यो? कति छ?
हजुर, आधी घन्टा भयो भर्खर।
भर्खर आधी घन्टा, आधी घन्टा छ, बेसी छ है। बिचराहरू कहाँ कहाँ टाढो टाढो जाने होला, भात नै खाएको होला, नसुताउनुहोस् है। प्रभुको प्रभुजनलाई खाना यही हो, खाना यही हो। म एउटा फारसमा दाउरा काट्नु गएको, यस्तो भयङ्कर फारसमा दाउरा काट्नु गएको, तिर्खा लागेर मर्नु मर्नु आँटिसक्यो। तिर्खा त्यो पाखामा पानी नै छैन हो, भोक पनि लाग्यो। दाउरा चारभरि काट्यो सौखाको, अन्त तिर्खा लागेर हुरुक्कै भएछु, भोक पनि लाग्यो छैन। अन्त मैले एउटा वचन पाएको थिएँ यहाँनिर मत्ती क्या 4 अध्यायमा है, मानिस भोजनले मात्र होइन परमेश्वरको वचनले बाँच्छ भन्छ नि। मैले 4:4 पढ्नु त।
तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ।
यो लेखेको छ, रोटीले मात्र होइन वचनले पनि बाँच्छ है नानी हो। भरोसा विश्वास गर्नु, परमेश्वरको वचन यो खाना हो। त्यो घुँडा टेकेर मैले त्यहाँ प्रार्थना गरेँ, प्रभु मलाई तिर्खा लागेको छ, भोक पनि लागेको छ, मलाई पानी दिनुहोस्।
त्यो फाल्नु कसले ल्याउँछ पानी, होइन? कोही त छैन जङ्गलमा मान्छे। अचम्म क्या प्रभुले एउटा काम गरे कि एकजना मान्छे कहाँबाट आयो आयो, बोतलमा पानी पऱ्यो, पानी बोइल गरेको पानी क्या बोतलमा लिएर आएछ। के छ त्यो झोलामा भन्दा पानी अरे। ओहो ले ले यहाँ, म त यहाँ तिर्खाले मर्नु आँट्यो, सबै खाइदिएँ हो, तिमीलाई त छैन त, हुन्छ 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 अरे। प्रार्थना सबै थोकको प्रार्थना गर्छ प्रभुले, अचम्मको काम पो गर्छ त। कतिजना थाहा होला प्रभुले तपाईँको जीवनमा कस्तो अचम्म काम गर्नुभयो। प्रार्थना पनि कोही बेला झट्टै सुन्नुहुन्छ, उत्तर झट्टै दिनुहुन्छ, कहिले चाहिँ समय लाग्छ। त्यस कारणले हामी चाहिँ आत्तिनु हुँदैन, प्रार्थना गर्नु छोड्नुहुन्न। अन्त आज हाम्रो पाठ चाहिँ के छ भने, अब थोरै समय छ, हाम्रो पाठमा आउँ, मत्ती 5:13 र 14।
तिमीहरू पृथ्वीका नुन हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र?
नुन हो।
त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हो, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
यहाँ तिमीहरू पृथ्वीका नुन हो भन्दैछ। नुनको स्वाद गयो भने के हुन्छ अरे? स्वाद गयो भने त्यो केले नुनिलो पार्नेछ र? त्यसपछि त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। त्यो नुनको स्वाद गयो भने फ्याँकिदिन्छ, मान्छेले कुल्ची मिल्ची गर्छ, गोरुलाई पनि काम लाग्दैन, बाख्रालाई पनि काम लाग्दैन, स्वाद त छैन है। हाम्रो छोरीचेलीहरूले दाजुभाइले 12 मसला लाएर मासु पकाउँछन् है, सब्जी पकाउँछ, मासु मजाले मिठो खाउँ है भनेर पकाउँछन्। 12 मसला लाएर मसला पिनेर के लाउँदैन मासुमा? लाउँछौँ। तर त्यहाँ नुन चाहिँ छैन भने अन्त के भयो फाइदा होइन? 12 मसला कि धेरै मसला हाल्यो भने नुन छैन भने खल्लो हुन्छ है। त्यस्तै हो, तपाईँ हामी चाहिँ नुन बिनाको, नुनले चाहिँ एउटा परमेश्वरको गुणलाई देखाउँछ नि त, प्रेमलाई पनि देखाउँछ, गुण, ख्रिस्टको गुण देखाउँछ। जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ तपाईँ हामी चाहिँ परमेश्वरको ज्योति हो। डाँडामा बसालेको सहर, डाँडामा बसालेको सहर झल्ल बत्ती बलिरहेको हुन्छ, कति राम्रो। कालिम्पोङ बजारलाई हेर्नु लागि दुर्पिन डाँडादेखि लिएर कालिम्पोङ बजारदेखि माथि अलगढसम्मै, अलगढ बजारसम्मै पारी तनाङबाट त्यो डाँडाबाट हेर्दा झल्ल यस्तो दामी देख्छ कि परमेश्वरले यसो हेर्दा तल पृथ्वीमा मण्डली प्रभु छोराछोरी त्यस्तै बलेको देख्छ, बलेको देख्छ। प्रभुमा बनिरहेको छ भने, सङ्गतिमा लागिरहेको छ भने त्यस्तै बलिरहेको हुन्छ। सङ्गतिले चाहिँ के गर्छ, त्यो बत्तीमा तेल भर्ने काम गर्छ। तेल। तपाईँ हामी चाहिँ बत्ती हौँ, धिब्री बत्ती। त्यहाँ तेल हालेपछि, सलिता हालेर तेल हालेपछि माचिस पारेर बाल्यो भने के हुन्छ? के हुन्छ? बल्छ नि, जल उज्यालो भयो होइन, उज्यालो हुन्छ नि। तर बत्ती बालेर पलङ मुनि खाँदिराख्नुहोस् त, बाहिर उज्यालो हुन्छ? हुन्छ? हुँदैन, अँधेरो हुन्छ। तपाईँ हामी सबै गाउँले छिमेकीको बिचमा तपाईँ हामी चाहिँ बत्ती हो, ख्रिस्टको बत्ती हो। त्यहाँ आत्मा भएको मान्छे हो, परमेश्वरको आत्मा भएको मान्छे हो। त्यस कारणले तपाईँ हाम्रो जीवन चाहिँ ख्रिस्टको बत्ती हो। त्यो डाँडामा बसालेको सहर जस्तो बिजुली, यहाँ बिजुली बलिरहेको है, बलिरहेको छ। बिजुली भन्दाखेरि मलाई एकपल्ट त्यो भन्नु मन लाग्यो क्या, समय त फेरि भन्दा भन्दै गइहाल्छ।
म फर्स्टमा रम फ्याक्ट्रीमा काम गर्थेँ क्या, रम फ्याक्ट्रीमा काम गर्थेँ। एक दिन मेरो ड्युटी पर्यो जौँ गोदाममा, गाउँको गोदाममा ड्युटी पर्यो, गाउँलाई सुकाउनु। मुनि तलमा यत्रो मुढा हालेको आगो बल्दैछ, त्यो खिड्की पनि छैन, दैलो पनि बन्द गरेपछि भित्र धुवाले गुम्सेर है गाउँको थाक माथि माथि माथिसम्म छ, यति छानाको छेउमा यतिसम्म छ। अन्त त्यहाँ गएर बसेँ पहिला फर्स्टमा, यसो अलिक चलाएँ गाउँलाई। अन्त त्यहाँ माथि गएर बस्तामा थपक्कै बसेँ, बसेँ कसो त बत्तीमा देखा पऱ्यो क्या। अन्त यतिमा बत्ती छ, यसो अरे यो कसरी बल्यो कि बत्ती, यस्तो मजाले बलिरहेछ, कसरी बलेको? यसो राम्रो हेर्दा त त्यहाँ उता हेर्दा दुईवटा लहरा त्यहाँ पसेको रहेछ, दुईवटा लहरा आएर पसेको रहेछ। अन्त त्यो बल्दो रहेछ। अनि मैले पनि सम्झेँ, ओ म पनि बल खोलेर राखेर दुईवटा औँला लम्बो र दुईवटा औँला लगाएको, आम्मा म आँखा त बलियो बलियो ऊ तल पछाएर काबु, त्यहाँदेखि काबु हो, बत्तीमा औँला हाल्ने हुँदा हो झन्डै माऱ्यो मलाई त, ऊ त फ्याँकेर। त्यहाँदेखि काबु, बिजुली भनेपछि काबु। यसलाई माथि गएपछि त्यहाँ दान दाजुको कोठामा म बस्नुपर्ने, उनीहरू चाहिँ काठमाडौँ गएको। दाजुले बत्ती भित्र कोठाहरू सबै अन गरेर राखेको छ, सबै बलिरहेको छ, बाहिर पनि बलिरहेको छ, भित्र सबै बलिरहेको छ। एउटा एमटिओको भन्थ्यो लेप्चा दाजु, रेन्ज फरेस्टको रेन्जर, तर यो खुस्केर क्या त्यहाँ गएर यो खुस्केर बत्ती किन बालेको, बत्ती किन बालेको गर्छ क्या। म त पहिले अब म तर्सेको मान्छे, त्यो स्विच अफ पनि गर्नुमा डराउने, मार्नु पनि डराउने। म केही जान्दिनँ, म केही जान्दिनँ, यो बत्ती बलिरहेको छ निभाउनु पर्दैन, म जान्दैन, केही जान्दैन। किन त्यो पहिल्यै म काबु भएको छु हो। अन्त भोलिपल्ट तेस्रो दिनसम्म कराएँ मलाई। अन्त भोलिपल्ट त्यो बाहिर सेवा पुरानो सेवा छ नि त्यहाँ अगाडिपट्टि, तैँले बत्ती पनि निभाउँदैन अटेरी घरिघरि भन्दा रिस पनि उठ्यो क्या। न न न न दिउँ क्या हो, एक तल्लो गएर पुग्ने गरी दिउँ क्या हो। फेरि प्रभुले जोगाउँदो रहेछ हौ। एकजना भाइ, राजमान भाइ भन्ने भाइले चिन्नुहुन्छ, यहाँ भाइले चिन्नु, छेउमा आएर गरे क्या, प्रभुले रोकेको रहेछ क्या। ल माफ गर्नुहोस् त लु भनेर मैले माफ मागेँ बुढोलाई। फ्यामिली प्रेयर आउँदा पनि फेरि त्यत्तिकै गराउने। अन्त म त अन्त अब नयाँ नयाँमा फ्यामिली प्रेयर पनि जानु छोडिदिएँ, अरू आउँदाखेरि म जान्छु, त्यो बुढो आउँदा म जान्दिनँ भने। अन्त फुटुङ बुढाले भन्यो, यो एमटिओ त के हो बडा साह्रै ओभर भइसक्यो, एकदम मेरो कडा कडा गर्दा अब प्रार्थना गर्नु पठाउनुपर्छ यसलाई। साँच्चै नै प्रार्थना गर्दा प्रभुले लग्यो। उसको छोरी चाहिँ गान्तोकमा रहेछ थियो, त्यही भएर बल्ल सन्चो। हामी मण्डलीमा घरमा जहाँ पनि होस् हामीले त्यसै हप्काउनु हुँदैन है प्रभु छोराछोरी सबैलाई। बुढीलाई पनि हप्काउनु हुँदैन, बुढालाई पनि हप्काउनु हुँदैन, नानीहरूलाई पनि त्यसै क्या मायाले पनि भन्नुपर्छ। अन्त हेर्नुहोस् यस्तो यो बिजुली बत्ती चाहिँ अब अहिले त म थाहा पाएँ, यो खोलेर औँला हाल्नु नहुने थाहा पाएँ। त्यो 250-300 भोल्टको त्यो थियो होइन, जान्नै गएको। अन्त यो बत्तीले गर्दा त्यो कुरा पनि आयो है। यो नुन को स्वाद गयो भने के हुन्छ भने खुल्ची मिल्ची गर्छ। स्वाद गयो भने बाख्रा गोरुलाई काम लाग्दैन, मान्छेलाई पनि काम लाग्दैन, फ्याँक्नु त हो, बारीलाई पनि काम लाग्दैन, मल पनि हुँदैन होइन। त्यस्तो यहाँ एकजना यो उत्पत्ति 19 अध्यायमा यहाँ लोतको छोरी क्या, लोतको बुढी, लोत र उनको छोरालाई छोरीलाई भने, तिमीहरू छिट्टो पहाडतिर जाऊ, यो अब म नाश गर्छु, यो संसारलाई म अब नाश गर्छु भनेर भने। लोतले म त बुढो छु, हिँड्नु सक्दिनँ, तपाईँको दया मैले अनुग्रह पाएको छ भने म नजिकको त्यो सहर छ नजिकमा, म त्यहाँ जान्छु, त्यहाँ गइन्जेलसम्म तपाईँले मलाई जोगाइदिनुहोस् यो संसार। ल जा जा जा, तिम्रो कुरा मैले माने, जाऊ छिटो त्यहाँ गइहाल। घाम झुल्किँदाखेरि त्यो सहरमा पुगेको थियो अरे। त्यतिखेर आकाशबाट आगो र गन्धक झारेर त्यो सदम र गमोरा नाश गरेको थियो क्या, सदम र गमोरा नाश गरेको थियो। पढ्नुभयो उत्पत्ति 19 अध्यायको यहाँ 24, 25, 26 पढ्नु त, 24, 25, 26।
तब परमप्रभुले आकाशबाट परमप्रभुको तर्फबाट सदोम र गमोरामाथि गन्धक र आगो वर्षाउनुभयो। अनि उहाँले ती सहरहरूलाई समस्त बेसी र ती सहरहरूका सबै बासिन्दाहरूलाई साथै जमिनमा उम्रेका सबै थोकहरू नष्ट पारिदिनुभयो। तर तिनकी पत्नीले जो तिनका पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्।
पछि नहेरिकन जानु भनेको थियो, पछि फर्केर हेऱ्यो। इष्टमित्र छिमेकी तलतिर थियो नि त तल गाउँमा होइन, फर्केर हेर्दाखेरि नुनको थाम भयो। अब त्यो नुनको थाम भएपछि न कोहीलाई पनि काम लागेन होइन, बुढालाई पनि काम लागेन, वस्तु भाव पनि काम लागेन, मान्छेलाई पनि काम लागेन, खानु पनि भएन है। त्यस्तो परमेश्वरले तपाईँ हामीलाई बचायो, उहाँको महिमा गर्नु लागि तपाईँ हामीलाई बचायो, उहाँको उपासना गर्न, उहाँको सेवा गर्न होइन। परमेश्वर आफै आएर गर्दैन नि, तपाईँ हामीलाई बचाएको छ। प्रभु दासले भन्छ यो गर्नु, त्यो गर्नु, यो गर्नु, यो गर्दै जानुपर्छ। हामी चाहिँ यो मण्डली चाहिँ सत्य परमेश्वर मण्डली हो। यसमा चाहिँ तपाईँ हामी सत्यमा हिँड्छौँ भने चाहिँ मण्डलीको अनुशासनमा हिँड्नुपर्छ। यो चाहिँ सत्य कुरा हो। पहिलो पत्रुस 5:5 पढ्नु त, बुढाहरूको अधीनमा भएर पढ्नु नानी छोरी
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह दिनुहुन्छ।
नम्रलाई अनुग्रह दिनु। अनुग्रह भनेको चाहिँ दया हो, दया। त्यसमा दया, अनुग्रह भनेको चाहिँ दया। प्रभुले दया, प्रशस्त दया गर्नुहुन्छ। उहाँलाई प्रेम गर्ने, उहाँको आज्ञा मान्नेलाई चाहिँ, परमेश्वरलाई खुसी पार्नेलाई चाहिँ परमेश्वरले दया, सधैँ दया, दया गर्नुहुन्छ। अनि दया पनि मात्र होइन, उहाँले साथ पनि दिन्छ, रक्षण गर्छ, स्वास्थ्य पनि दिन्छ, रोग बिमार आयो भने जाति पनि पार्छ, शत्रुको हामीलाई पनि जोगाउँछ, विरोधीहरूलाई पनि लज्जित पारिदिन्छ, हो सबै त्यस्तो गर्छ। प्रभु पक्षमा भएर लड्नुहुन्छ। लडाइँ हाम्रो होइन, प्रभुको लडाइँ हो। हामी वचनमा चाहिँ भरोसा, विश्वास, परमेश्वरमा भरोसा गरेर विश्वास गर्नुपर्छ वचनमा। यहाँनिर एकजना हुनुहुन्छ यो लुकाको पुस्तकमा, त्यो के भन्छ नाम पनि बिर्स्यो, तिनले उनको नोकर बिमार भएको हुन्छ, सुबेदार उसको नोकर बिमार भएको हुन्छ। अन्त उनको त्यहाँ नोकरहरूलाई भन्छन्, जाऊ गएर प्रभुलाई बोलाइदिनुहोस्, यहाँ आएर प्रार्थना गरिदियोस्, छुइदियोस्, मेरो नोकर जाति होस् भनेर जान्छ। अन्त फेरि खबर पठाउँछ, प्रभु चाहिँ म आउँछु, आएर छुन्छु, जाति हुन्छ भने म आउँछु भने। अनि तपाईँ मेरो छानामुनि आउने म योग्यको छुइनँ, वचन मात्रै बोली पठाउनुहोस्, मेरो नोकर जाति हुन्छ भनेर विश्वास गरेर है। त्यसले मुक्ति त पाएको थिएन त्यो सुबेदारले, तर विश्वास गर्थे, विश्वास गर्थे। अनि उनले वचनमा मात्रै विश्वास गरे, तपाईँ नआउनुहोस् मेरो छानामुनि। किन? उसको दर्शन राम्रो छ नि त, उहाँ प्रभु त मालिक सृष्टिकर्ता प्रभु हो, यति महान परमेश्वर, म जस्तो दुष्ट मान्छे, घिनलाग्दो मान्छे, गरिब मान्छे यस्तो छानामुनि सृष्टिकर्ता प्रभु आउनु सक्दैन, वचन मात्रै बोलिदिनुहोस् भन्छ। अन्त साँच्ची नै यो कत्रो ठुलो यसको विश्वास, इस्राएलमा पनि यत्रो ठुलो विश्वास छैन, तर यसको कति ठुलो विश्वास। जाऊ हुन्छ जाति, घरमा जाँदाखेरि त साँच्ची नै जाति भन्छ। कति बेला जाति भयो? हिजो 7 बजी हो, त्यतिखेर नै जाति हुन्छ भनेको थियो, विश्वास। त्यस्तै हामी चाहिँ सुनेर मात्र होइन, विश्वास गर्नुपर्छ। प्रभुको जान्छ विश्वास, प्रभु पक्का विश्वासमा। चेलाहरूमा एकजना चेला चाहिँ यहूदा इस्करियोत होइन, यो थोमा, त्यतिखेर एकदम सतावट थियो। अनि प्रभुलाई मारेको थियो, तर 3 दिन भएको थियो। तिनीहरू सन्डेको दिनमा होला, विश्राम दिनमा खिड्की दैलो सबै थुनेर बसेको थिए। यो चाहिँ यूहन्ना 20 अध्यायमा आउँछ होइन, कतिमा खिड्की दैलो सब थुनेर बसेको थिए। त 20मा त्यहाँनिर प्रभु आउनुभयो, अचानक 20मा प्रकट भयो। प्रभु त मरेको थियो नि त, 3 दिन भएको थियो। पढ्नुहोस् त, यहाँ कहाँदेखि पढ्नु भने नि, समय त तन्किँदै पनि छन्, जाँदैछ त हौ। अच्छा,
19 पद पनि 19 पद।
यहाँ 19 पढ्नुहोस् त, 19।
तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएका ठाउँमा
पहिलो दिन देख्छौँ। उहाँ प्रभु येशू मसीहले कस्तो अचम्म काम तपाईँ हाम्रो जीवनमा गर्नुहुन्छ, त्यो कामले गर्दा हामी प्रभुलाई चिन्छौँ होइन। थोमाले यहाँ 29, अच्छा 28 र 29 पढ्नुहोस्।
अनि थोमाले जवाब दिएर उहाँलाई भने, हे मेरा प्रभु र हे मेरा परमेश्वर।
ए मेरो परमेश्वर,
येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले
विश्वास गरेर
तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्।
देखेका छैनन्, नदेखेर विश्वास गर्ने त्यो धन्यको भनेको छ। प्रभु त्यतिखेर प्रभु भनेर उसले रुन्नु गर्छ। तैँले त देखेर विश्वास गरिस्, तर नदेखेर विश्वास गर्ने धन्यको। तपाईँ हामीले देखेको छैन नि शरीरका आँखाले होइन, नदेखेर पनि विश्वास गरेको छौँ। तपाईँ हामी चाहिँ सित्तैमा धन्यका भएको छ है, धन्यका भएको छ। आज यहाँ कसैले प्रभुलाई पाएको छैन भने प्रभुलाई विश्वास गर्नुहोस्। त्यो फोटो माने जस्तो होइन, फोटो मूर्तिलाई पूजा यसो हेरे जस्तो पूजा गरे जस्तो होइन है। एकजना मान्छेले यस्तो प्रकारको फोटो बनाएछ अरे क्या, मूर्ति अचम्म प्रकारको आकर्षित पार्ने यति सुन्दर बनाएछ अरे। अनि त्यस्तो मूर्ति त संसारभरि छ होइन।
त्यस्तो होइन अरे, राम्रो न राम्रो बनाएछ अरे। सबै मान्छे आकर्षित भएर उसलाई के के चढाए होइन, अन्त चढाए अरे। त एकजना प्रभु दास रहेछ, ऊ पनि आएछ अरे। हो, यो फोटो बनाउनु मूर्ति बनाउने को हो? म। तिमीले एकदम राम्रो मूर्ति बनाएछौ, कति सुन्दर, तर यसमा एउटा कुरो छैन भनेर हिँडिहाल्यो अरे प्रभुदास। के भने मैले? के भने पछाडि भन त? छैन।
एउटा कुरो छैन।
यहाँ भन 20 भन। एउटा कुरो। नानीहरू भन। स्याबास, प्रभुले आशीर्वाद दियो। पछिको भाइहरूले भन्नु त
एउटा कुरा छैन।
एउटा कुरा छैन। यहाँ भाइहरूले एउटा कुरा छैन। त्यो मान्छे त एकदम त्यो दिनदेखि एकदम क्या भित्र एकदम अशान्ति हुन थाल्यो अरे, के छैन के छैन, यति राम्रो कुरो छ, के छैन के छैन, एकदम अशान्ति हुन थाल्यो अरे, भुटभुटिन थाल्यो। त्यो मान्छे कहाँ छ कहाँ बस्छ भनेर खोज्दा खोज्दा बल्ल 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 भेटाएछ अरे त्यो प्रभुदासलाई। तपाईँले भनेको होइन, तपाईँ नै हो मूर्तिमा एउटा कुरा छैन भन्ने? हो, मै नै हो। तिमीले यति सुन्दर चिज बनायो तर त्यहाँ एउटा कुरो छैन। छक्कै परेछ अरे। म यही कुरो सोध्नु लागि आएको, खोज्दा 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 भेटाएँ, के छैन? सास छैन। मूर्तिमा सास हुन्छ? हुँदैन नि। त्यसैले मान्छेले पूजा गरेको गरे। म पनि पूजा पहिला गर्थेँ, प्रभु नपाउँदा। अनि मान्छेले आफूले बनाएको मूर्ति त्यसले पो एकदम लम्पसा परेर दण्डवत गर्नु पनि भक्ति गर्नु पर्ने होइन। मान्छेलाई, मान्छे जसको हातले बनायो, अन्त त्यो सब व्यर्थ हो, समय व्यर्थ व्यर्थ। सुलेमान राजाले भन्यो, त्यसले धेरै अनुभव गरे, बुढी पनि हजारवटा बुढी भ्यायो होइन सुलेमान राजाले। तर राजाले पनि यत्रो बिहा गरेछ, हामी पनि गरौँला भनेर नगर्नु नि। हामी नयाँ नियममा चाहिँ एउटै बुढी भनेको छ, एउटै बुढी, बुझ्नुभयो? एउटै बुढी, एउटै बुढा, एउटै बुढी। त्यो बुढीलाई माया गर्नुपर्छ, एकदम माया गर्नुपर्छ। बेला बेलामा यसो घुमाउनु पनि लानुपर्छ, हिँड बुढी जाउँ आज। त्यो बुढीले नै हामीलाई खुवाउँछ पिलाउँछ, शान्ति बनाउँछ होइन। अन्त बुढीलाई पनि माया गर्नुपर्छ, घुमाउनु पनि पर्छ क्या, प्रेम गर्नु पर्यो। अन्त बुढीलाई माया गर्ने भयो, बुढीले माया गर्छ होइन। बुढीलाई माया गर्नलाई कहाँ माया गर्छ? गर्दैन नि। भोकले हैरान भएर आएको हुन्छ, केही त बनाएको छैन, रिस उठेर क्या। अब माया गरेर अब दया माया गर्छ, अब मेरो बुढा चाहिँ आउँछ भनेर छिटो पकाउँछ होइन। अचार पनि बनाउनु हो, अझ बेसी नै खाओस् होइन, सधैँ जति खान्थ्यो त्योभन्दा बेसी खाओस् भनेर क्या अचार पनि सित्रको अचारहरू के के अचार बनायो होइन। भोकले हैरान बनायो छैन, केही पनि छैन, अनि खानै छैन। मैले बनाएन, म सन्चो छैन, आफै बनाएर खाऊ ला, बारी पुगेन अन्त होइन। अन्त बुढीलाई प्रेम गरेर अब बुढीले प्रेम गर्छ, प्रेम गर्दैन। प्रेम तपाईँले कसरी बुढीलाई हेर्दैछ भने नहेर्नु है, माया गर्नु। बुढी त राम्रो चिज हो त, साँच्चै त एकदम राम्रो चिज त्यो होइन, राम्रो हो नि। परमेश्वरले दिएको श्रीमती पत्नी, प्रभुको वचनले भन्छ नि यहाँ हितोपदेशमा उपदेशमा, शिरको मुकुट अरे, छोरा मान्छेलाई शिरको मुकुट अरे, यसरी जाने बुढी शिरको मुकुट, शिरको मुकुट। त्यस कारणले आदर गर्नु भन्छ नि त, आदर गर्नुपर्छ बुढीलाई पनि।
आदर गर्नुपर्छ। अनि तपाईँले आदर पाउनुहुन्छ। अब उहिले त मिठो बासना आउने फुल पायो भने कानमा सिउरिन्थ्यो, टोपीमा लाउँथ्यो, मैले नै लाउँथेँ टोपीमा, कानमा अरूहरूले पनि सिउरिन्थ्यो हो। त्यसलाई फुललाई आदर गरेको नि त, कानमा भिरेर एकदम बासना आउँछ है। हामी चाहिँ ख्रिस्टको बासना अरे, तपाईँ हामी चाहिँ ख्रिस्टको बासना होइन, कोरिन्थीमा भन्छ ख्रिस्टको बासना अरे। तपाईँ हाम्रो जीवनबाट ख्रिस्टले बासना लिनुहुन्छ। हाम्रो स्वभाव राम्रो चालचलनले ख्रिस्टको बासना, ख्रिस्टलाई बासना पुग्छ अरे क्या, बासना, प्रभु येशू मसीहलाई बासना हुन्छ। हामी पहिला संसार गीत गाउँथ्यौँ, अब गाउँदैनौँ, प्रभुको भजन गाउँछौँ होइन, त्यो पनि बासनै हो होइन। प्रभुको प्रचार गर्छौँ, त्यो पनि बासनै हो। प्रभुलाई महिमा दिएको, सब थोकबाट महिमा दिनु। अन्त हामीले चाहिँ तपाईँ हामीलाई त्यसै बचाएको छैन नि त, उहाँले प्राण दिएर रगतको दाम दिएर किनेको हो त। यहाँको लागि मात्रै किनेको होइन नि हौ, माथिको लागि, प्रभुसँग राज्य गर्नु लागि किनेको हो त। कोसँग अरे, कोसँग राज्य गर्नु लागि किनेको अरे? हजुर, सायद छोरीहरूले सुन्नु भएन होला। कोसँग राज्य गर्नु अरे? प्राइम मिनिस्टरसँग? के प्रभुसँग, प्रभुसँग राज्य गर्नु क्या। खुसी आनन्दको कुरा माथि एकदमै शान्ति आनन्दको देश हो। प्रभुलाई पाएको छैन भने प्रभुलाई विश्वास गर्नुहोस्, एकदम हृदयमा शान्ति पाउने है। त्यही कारणले प्रभुले भन्नुभयो, म तिमीलाई शान्ति दिन्छु, म तिमीलाई शान्ति दिन्छु। यूहन्नाको पुस्तक 14:27, के 10:27 हो?
14:27।
ल पढौँ न नि।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
विचलित नहोस्, न भयभीत होस्। प्रभुले आफ्नो शान्ति हामीलाई दिइसकेको छ। प्रभुलाई पाएपछि शान्ति पाइहाल्यो। भित्र आत्मामा शान्ति, कस्तो भयङ्कर शान्ति। म त नि कस्तो मान्छे, जङ्गली मान्छे जस्तो, सुँगुर जस्तो मान्छे, मेरो बेहोरा बानी। खैनी बिँडी खाने, बङ्गाली खाने, खैनी छोड्नु लागि बङ्गाली पिएँ, बङ्गाली छोड्नु लागि त्यो डब्बाको खैनी हुन्छ नि, हो त्यो खायो, 3 भयो। फेरि त्यो छोड्नु लागि मैले सिगरेट खाएँ, झन् 4वटा भयो। अन्त हे त्यो यो बेकार रक्सी खानु पऱ्यो, रक्सी खानु थाल्यो। आधा गिलास न एक गिलास खाएको थियो, सानो खालको गिलासमा, झन् शरीरमा मजा आयो क्या। आहा, यो पो रहेछ त, ल भोलि त अझै बेसी खानु पऱ्यो भने। एक पाउले एक पाउ टक्कै सत्य सत्तै निकै झन् भयो, मजा आउने, झन् मजा आउँदै गयो नि। ले ले आज रम त्यो पनि फट्ट ला पानी नहाली खान्थेँ म त। म त खाएपछि मात्ने गरी खान्थ्यो, मातेपछि नि खोज्नै पर्ने, गाली गर्नै पर्ने है। 1.5 बोतल रम खाने, रक्सी हो भने 3 पानी रक्सीमा 7 बोतल खाने, रम हो भने 1.5 बोतल पानी नहाली खाने। गिलास यस्तो योभन्दा अलिक ठुलो गिलास हो कि के हो, सरर भर्यो, भरेपछि स्वात्तै, फेरि भर्यो स्वात्तै, सबै क्या राम्रो छैन मान्छे। अन्त यहाँ पछाडि यहाँ चाक देखिसक्यो, मासु देखिसक्यो, छैन, यहाँ लुगा किन्ने लाउनु छैन, रक्सी खानु हुने अरे, तास खेल्नु हुने अरे, सिनेमा हेर्नु हुने अरे, छैन पैसा यहाँ नाङ्गै। पछि प्रभु पाएपछि चाहिँ के भयो, मैले प्रभु पाएपछि हिजो प्रभु पाएको आज जस्तोमा त्यो खैनी डब्बा मेरो गोजीमै रहेछ। यहाँ यस्तो गरेर यति खाउँ भनेर त यहाँ भित्र छातीभित्र चकिलो स्वरको सानो मान्छे करायो, त्यो अशुद्ध गरेर नछौ, त्यो पवित्र भएको छ। फेरि के हो, म यस्तो मान्छे, यस्तो घिनलाग्दो मान्छे पवित्र भएको छ। फेरि खानु खोज्छु, अशुद्ध नछौ, त्यो पवित्र भएको छ भन्छ यहाँभित्र सो आवाज क्या चकिलो स्वरको भन्नु। अनि ए प्रभु येशूको रगतले पाप धुइमाएको त पवित्र भएछ क्या हो, होइन? अन्त प्रभु बोल्नु भएको। त्यहाँदेखि अनि उता मलाई त्यो खैनी डब्बा डल्लै फ्याँकेपछि छल्लङ्ग मेरो आँखा खोलिदिनु भयो क्या, सबै अशुद्ध रहेछ खाने, यो अशुद्ध खानपिन सबै, यो गेम फुटबल खेल्नु सबै गेम गर्नु, सिनेमा फुटबल गेम सबै लडाइँ झगडा मदपान सबै अशुद्ध रहेछ। छल्लङ्ग मैले आँखा खोलिदिनु भयो क्या। त्यहाँदेखि अन्त मैले सबै कुरो छोडेँ। प्रभुले मलाई त्यहाँबाट अन्त अलग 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 अर्को अर्को मान्छे बनाइदियो, अर्को मान्छे बनाइदियो, प्रभुको मनपर्ने बनाइदिनु भयो है। तपाईँ हामीलाई पनि प्रभुको मनपर्ने बनाउनु भएको छ। अब हामी प्रभुलाई मनपर्ने जीवन बिताउँदै बिताउँदै जानुपर्छ। प्रार्थना गर्नुपर्छ, जे जे कमजोरता छ, के के कमजोरता छ प्रभुलाई सोध्नु, के यो ठिकै हो, तपाईँलाई मन पर्दैछ, प्रार्थना गर्नु। ठिक होइन भने आत्माले भन्छ नि ठिक होइन यो, प्रार्थना गरेर छोड्नु, सहायता माग्नु, छोड्नु सहायता गर्छ। सबै कुरो प्रभुले छुटकारा दिन्छ। त्यहाँदेखि भिन्नै भिन्नै हल्का सबै कुरो छुटकारा भएपछि हल्का एकदम छन्, केही पनि छैन, केही पनि छैन, दाग सुक केही पनि छैन, हल्का यस्तो हो। प्रभुमा हामी सबै एकदम प्रभु मात्रै हुनुहुन्छ यहाँ, अरू केही छैन। संसारको कुरोबाट छुटकारा पाएको। अब प्रभुले त्यस्तो मान्छे लान्छ है, प्रभुले एक दिन आउँछ त, प्रभु एक दिन लिन आउँछ त। कसले लिन आउँछ? ज्योतिको मान्छेलाई, ज्योतिको सन्तानलाई। यूहन्ना 8:12 पढ्नुहोस् त। यूहन्ना 8:12। अब सक्नु आँटे है।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
जीवनको ज्योति, जीवनको ज्योति को हो? प्रभु यीशु मसीह हो। प्रभुलाई विश्वास गर्नेलाई जीवनको ज्योति, ज्योति कहाँ? आत्मामा पाउँछ, आत्मामा, आत्मामा जीवनको ज्योति पाउने। अन्त यो जीवनको ज्योति पाएको मान्छे सधैँ आनन्दित हुन्छ क्या, जिउँदो पानीको खोला बगे जस्तो। यूहन्ना 4:14, जिउँदो पानीको खोला बगे जस्तो क्या, सधैँ जिउँदो पानीको महन, त्यो महन त बगिरहन्छ नि त, है? हाम्रो आत्मामा महन बगि खुसी शान्तिको जीवन। अन्त यहाँनिर अर्को, यहाँनिर मत्ती अघि हामी पढ्यौँ 14लाई पढ्नु त, 5:14, मत्ती 5:14।
तिमीहरू संसारका ज्योति हो।
ज्योति हो।
डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
तिमीहरू संसारको ज्योति हो। संसारको ज्योति भने के भनेको? यता यता बहिनी यता सुन्नुहोस् ल, पछि फर्किनु हुँदैन। आर्मीमा पनि कानुन कडा छ क्या, ती पछाडिपट्टि गाडी साइड गर्ने जग्गा छ अरे, यताबाट साइड गर्ने जग्गै छैन। गयो भने 1 किलोमिटर माथि पुग्नुपर्छ। अस्ताजी थोडा गाडी ब्याक खिचेन, जग्गा है, हमको पछि सर्ने का अर्डर नहीं है, अघि बढ्ने अर्डर है। तुम सारो, तुम लेक करो। अन्त नगरी धरै पाएन, त्यसले छोड्दैन बाटो, हो, छोड्दैन त बाटो। अन्त ऊ पछि सर्ने होइन, बाटो छोड्ने होइन। अन्त बुरबुर बुरबुर गर्दै गयो 1 किलोमिटर गयो, अन्त स्याहार जान्छ। हामीलाई पनि पछि फर्केर हुँदैन। पछि भन्नाले संसारलाई पनि देखाउँछ। प्रभु पाएर पनि एक बारको जुन प्रभु पायो, प्रभुको प्रेम पायो, अनन्त जीवनको भागीदार भयो र पनि संसारपट्टि गयो भने चाहिँ नजन्मेको पनि हुने थियो भन्ने प्रभुले भन्छ क्या। नजन्मेको पनि हुने थियो। उसलाई त प्रभुले सब पान दियो नि त, त्यो प्रेम त उसले त थाहा पाएन रहेछ है। अनन्त जीवनको भागीदार बनायो। यता ननिदाउनुहोस् है, साथीले छेउछेउ साथीले फिला चिमारिदिनुपर्छ है। अनि अनन्त जीवनको भागीदारी, अनन्त जीवन भने कहिले नमर्ने जीवन यो आत्माले पायो नि त। कहिले नमर्ने जीवन यो आत्माले के पायो? तपाईँ भन्नु न बोजू, कहिले नमर्ने आत्मा पायो नि त, यो आत्माले जीवन पायो नि त। त्यस कारणले संसारपट्टि ढल्किनु हुँदैन, अघि बढ्नुपर्छ। एउटा गीत छ क्या, त्यो चाहिँ तपाईँलाई थाहा छ छैन, म गाइदिन्छु ल, थाहा छ भने सघाउने है। बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशमा पुग्नलाई ख्रिस्टको चरणमा जाउँ, बढ्दै बढ्दै जाउँ। कनान देश भने अब स्वर्गीय देश, त्यहाँ जानुलाई त पछि हटेर दायाँ बायाँ लागेर त मद्रासको भने चाहिँ इल्ले प साबाट इल्ले त वार इल्ले भनेर लडाइँमा भोक लागेर आएको, लङ्गरमा आएको, रोटी ल्याऊ, नयाँ रोटी, रोटी नयाँ, वार पनि नयाँ, वार पनि इल्ले, म लडाइँ पनि जान्दिनँ भनेर क्या। हामीलाई चाहिँ अघि बढ्ने जात हो, अघि ख्रिस्टमा अघि बढ्ने। त्यही कारणले वचनले भन्छ अघि बढ्दै जाऊ, बढ्दै जाऊ, बढ्दै जाऊ, बढ्दै जाऊ। ख्रिस्टियनमा क्या बढ्दै जानु। बढ्नु कसरी बढ्छ? जिउ शरीर यस्तो तन्किनु होइन, यता तन्काउनु होइन, लामो लामो हात बनाउनु होइन, यता लामो होइन, होइन। तर आत्मामा बढ्दै जानु पर्यो नि, विश्वासमा, आत्मामा, सङ्गतिमा बढ्दै जानु पर्यो, आत्मिक जीवन बढ्दै जानु पर्यो। त्यो चाहिँ सङ्गतिमा रहेर, सङ्गतिद्वारा हामी बनिँदै बढ्दै बढ्दै जान्छौँ। त्यो सङ्गतिमा चाहिँ वचनले, शिक्षाले, हर्तीले पानी, मल पानी हाल्ने काम गर्छ, गोड्ने काम गर्छ। अन्त बिस्तार भएर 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 हरियो भएर आउँछ, फुल फल्छ, अन्त फल फल्छ, फल फलेपछि अन्त खानुहुन्छ। मजाको रातो सुन्तला, पहिला पहिला सुन्तला यत्रो यत्रो हुन्छ, ठुलो ठुलो सुन्तला, 25वटा खाइयो बसेर क्या, देखेन मालिकले, बसेर 25वटा सुन्तला अगाउँदैन रहेछ हौ सुन्तला खा मिठो। एउटा नानीले साह्रै सुन्तला खानु मन लागेछ, कसैले किन्दिएन, पाएन पनि, रुखको टुप्पामा एउटा सुन्तला रहेछ अरे, यत्रो एउटै मात्रै सुन्तला रहेछ अरे टुप्पामा। सन्डे स्कुलमा जाँदाखेरि सरले भनेको थियो अरे, प्रभुलाई माग्यो भने पाउँछ, प्रभुलाई माग्यो भने पाउँछ भनेर शिक्षा दिएको थियो अरे क्या। त्यो नानी सुन्तला देखेर सुन्तलाको फेदमा गएर घुँडा टेकेर प्रार्थना, प्रभु मलाई त्यो सुन्तला खान मन लाग्यो, दिनुहोस् न सुन्तला। पक्लक्कै झऱ्यो उसको काखमा। अन्त नानीको पनि झट्टै सुन्नुहुन्छ त प्रार्थना। हेर नानी, कसलाई माग्नु अरे? प्रभु येशूलाई माग्नुपर्छ। ल ल बाबु, प्रभु येशूलाई माग्नुपर्छ। बिमार भयो भने प्रभुलाई भन्नुपर्छ है। जे घटी कमी भयो भने प्रभुलाई माग्नुपर्छ है। ल, सबैसँग प्रभु हुनुहुन्छ। अनि ल, धेरै लामो भयो, माफ गर्नुहोस् है। अब भन्यो भने त आउँछ होला नि अघि। गर्दै तन्काउनु लाग्यो नि त हुन्छ। तपाईँले आएर सुनिदिनु भयो, बहुत धन्यवाद। खुसी लाग्यो। यस्तो टाढो टाढो जग्गामा पनि प्रभुले बचाउनु भएको रहेछ, प्रभुको मण्डली रहेछ है। मलाई त यतै पो बस्नु मन लाग्यो हो प्रभु सेवा, तर हुँदैन, छिट्टो आउनु भन्छ उहाँबाट। हिँड्नु मेरो यसपालि हिँड्नु सकेन म। यो नानीहरूले भटभटेमा कुदाएर गयो, म काम गरेँ मजाले। ल सबैलाई जय मसीह। ल भोलि बिहान हामी 5 बजी यहाँबाट जाँदैछौँ होइन, भोलि बिहान हामी 5 बजी जाँदैछौँ। यात्रालाई प्रार्थना गरिदिनुहोस्। यहाँ ठुलो ठुलो फिल्ड रहेछ, यहाँनिर प्रचार गर्ने जग्गा ठुलो फिल्ड रहेछ। यहाँको जिम्मेवारी दाजुभाइहरूले सल्लाह गरेर गस्पल क्याम्पिङ राख्नुपर्छ। यहाँ हप्ता दिन 10 दिनको गस्पल क्याम्पिङ। बस्यो, पारी प्रचार गऱ्यो, आयो, फेरि बिहान बेलुका सेवा गऱ्यो, फेरि अर्को जग्गा गयो, फेरि आयो, सेवा गऱ्यो, अर्को, फेरि आयो, अर्को जग्गा, माइक लिएर क्या त्यसो गर्नुपर्छ। अन्त मात्रै महिनामा नगरेको पनि कि एक नगरेको पनि एक ताल, महिना बेसी नभए दुई ताल त गर्नुपर्छ। अन्त छिटो बुझ्छ। नभए त ख्रिस्टान हो, यिनीहरू ख्रिस्टान, यिनीहरूको कामै हो। ल जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।